यो। आम्मामा, गाडीको नम्बरै नदेखेको नि। हेर्नुहोस् त, तपाईँको ड्राइभरले चाहिँ गाडी कसरी कुदाउँदैछ यहाँ हेर्नुहोस्। मालिकको घरमा आँसु, ड्राइभरको घरमा मासु बनाउँछ है यिनीहरूले। हेर्नुहोस् यो गाडीको नम्बर कति हो, मैले त देख्दै देखेन। आम्मामा, कति स्पिड कुदाउँदैछ यसले अन्त। हेर्नु त, मैले 80 को स्पिडमा भेटेको छैन यो गाडीलाई अन्त। ए अन्त ल मालिकको गाडी हेर्नुहोस् त, तपाईँको गाडी त कसरी कुद्दैछ यहाँनिर। यो मैले भिडियो नबनाऊ भनेको थिएँ कि, तर जरुरी भयो भिडियो बनाउनु क्या। हेर्नुहोस् है, कहाँ जान्छ कान्छा तिम्रो भिडियो त बनिन्छै बनिन्छ। हेर ल अहिले ल ओभरटेक हेर्नुहोस्, ओभरटेक हेर्नुहोस्, अगाडिको गाडीलाई झन्डै हिर्कायो। हेर्नुहोस् त गाडी उडेको हेर्नुहोस् त, आम्मामामामा, अलिअलि उडेन नि त हौ त्यो ड्राइभरले त। एसके नम्बरै रहेछ, SK01 कति थियो हो, माटोले पुरिरहेछ, बताउँछु ल। यस्तै प्रकारले गाडीहरू चाहिँ अब मालिकहरूले चाहिँ है अलिकति कमाउँछु कि भनेर कुदाएको हुन्छ, तर हाम्रो गुरुजीहरूले यस्तो पाराले कुदाइदियो भने है तलमाथि भयो भने के है के पैसा कमाउँछ होला मालिकले। केटा कहाँ जान्छस्, SK01 रहेछ नि त गाडी नम्बर चाहिँ कि। म त WB जस्तो देखेको थिएँ अलिक तिरिमिरी भएर फुल स्पिडमा चाहिँ जाँदाखेरि कि, तर अब यहाँ चाहिँ यसको गाडीको नम्बर चाहिँ टक्कै चाल पाउँछ है, SK01D कति रहेछ हो। अब यहाँनिर त अब टर्निङ छ, बिग्रेको टर्निङ छ, मुन्नाले रोक्नु कर लाग्छ, बिसारी हिँड्नु कर लाग्छ कि कसरी कुदाउँदो रहेछ हेरौँ। मालिकको घरमा आँसु, ड्राइभरको घरमा मासु नबनाउ साथीभाइ हो। यो गाडी चाहिँ SK01D 4049 रहेछ नि गाडी नम्बर, SK01D 4049। कसको हुनुहुन्छ हौ मालिक? हेर्नुहोस् त तपाईँको गाडी कसरी कुद्दैछ यस्तो खाल्टाखुल्टीमा पनि। हेर्नुहोस् त, अलिकति बिसारी हुँदा हुन्छ त, किन अत्तालिनु, चिप्लो बाटो छ, पानी परेको छ। तपाईँहरूले सोच्नुहुन्छ होला मैले कन्टेन्टको लागि यस्तो गर्यो भनेर। मैले कन्टेन्टको लागि यस्तो गरेको होइन, किन भन्दाखेरि चाहिँ मलाई चाहिँ यति डेली ओभरटेक गरेर निस्केको, ओभरटेक गरेर मलाई निस्क्यो। अगाडि मेरो एउटा युटिलिटी थियो, त्यसलाई पनि यति डेली ओभरटेक गरेर निस्क्यो, अगाडि अर्को गाडीलाई पनि झन्डै हिर्कायो होइन, त्यही कारणले बनाएको है। SK01D 4049 गाडी नम्बर है। मालिक जो पनि हुनुहुन्छ प्लिज गुरुजीलाई सम्झाइदिनुहोस् होला, राम्रो कुदा भए यो गाडीले गर्दा तेरो फ्यामिली चल्दैछ, समाज चल्दैछ, भुँडीमा भात जान्दैछ है, मेरो घरको रोजीरोटी छ, मालिकको रोजीरोटी चल्दैछ भनेर अलिकति मालिक आफै सम्झाइदिनुहोस् होला, नेक्स्ट टाइमदेखि यसरी नचलाओस् भनेर। यति घिनलाग्दो गाडी चलाउँदो रहेछ, बाप रे बाप।
मलाई त तपाईँले बेकारी बनाइदिनु भयो घरमा मेरो तपाईँलाई पनि बदुवा लाग्छ नि दा। मेरो सल्युसन रात दिन सराप्छु दा, रात दिन तपाईँलाई सराप्छु। तपाईँको पनि छ होइन फ्यामिली, तपाईँको पनि छ दा। म रात दिन जबसम्म मर्दैन तबसम्म तपाईँलाई म सराप्छु दा। तपाईँले मेरो लाइफ बर्बाद गरिदिनु भयो। यत्रो यत्रो साल उयो गरेको नोकरीमा कुनै अहिलेसम्म दाग छैन दा। तपाईँले यस्तो डरलाग्दो दाग लगाइदिनु भयो दा। यहीँ भाइहरू हामीले काम गरेर खाँदा पनि तपाईँहरूले देखिसक्दैन, तपाईँले देखि सहेन दा। म के गर्नु लु भन्नुहोस् दा, म के गर्नु? मेरो पाँच पाँचजना सबै रोडमा आउने भयो दा। मै हो कमाउने, तपाईँ मेरो घरमा आएर हेर्नुहोस् दा, मै हो कमाउने। तपाईँले तपाईँको भ्युजको चक्करमा मेरो जिन्दगी बर्बाद गरिदिनु भयो दा। म के गर्नु? म जस्तो एउटा गरिब दुखीको तपाईँले नोकरी खाइदिनु भयो, करियर बर्बाद। तपाईँको भ्युजको लागि तपाईँ पैसा कमाउनुहुन्छ, तर हामी पिसिए दा। अब तपाईँले यसको चाहिँ सल्युसन निकालिदिनुहोस् दा। दसैँ आइसक्यो, अब नानीहरू पनि इङ्ग्लिस स्कुल पढ्छ, उनीहरूको फिसहरू म कसरी तिर्नु दा? अब तपाईँले यो कुरा चाहिँ बुद्धि।